अर्को राम्रो पक्ष भनेको चाहिँ तपाईँको यो वाललाई एकचोटि देखाउनु त, यो वाल हेर्नु त, यो वाल नि इँटाको वाल र योमा फरक के छ भन्दाखेरि इँटाको गाह्रो भनेको लगाइसक्दा त्यो बाङ्गो टिङ्गो भाट्न पनि भुत्नु हुन्छ क्या। यो चाहिँ नि यहाँ हेर्नु, इँटाको वालमा चाहिँ प्लस्टर गरिसकेर जब टिपकरी बुट्टा निकाल्छ नि, त्यो सम्मको काम चाहिँ एकैचोटि भयो क्या, एकैचोटि भयो क्या।
एकैचोटि भयो। हो।
तपाईँको यहाँ कति फरक पऱ्यो भन्दाखेरि तपाईँको यहाँनिर मान्छेहरू यहाँनिर होइन काम गर्ने मान्छे त्यति कम लाग्यो क्या होइन। अब यहाँनिर त्यो हुन्छ नि जोडाइको मसलाहरू सिमेन्टहरू लागेन क्या, त्यो पनि लागेन होइन।
बनाउ लागेन।
अब लाग्ने नलाग्ने चाहिँ होइन कि यो पुवाल छ नि, यो पुवालमा चाहिँ हामी त्यही मसलालाई होइन थोरै मात्रामा लाग्छ क्या, एकदम गिलो गरेर झोल अब यहाँबाट सरर तलसम्म जानुको लागि होइन त्यसरी लगाइन्छ।
यहाँ चाहिँ के लाग्छ यो? पातलो गिलो।
यो असाध्यै छिटो हुने, छिटो चाहिँ अब यो गाह्रै मात्रै जोडेको हिसाबमा चाहिँ गऱ्यो भने चाहिँ यो ढिलो हुन्छ होइन, तर यो गाह्रो जोडिसक्दा चाहिँ प्लस्टरै भइसक्यो क्या।
गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज शनिबार श्रमबार। विशेष म बिहानै यो श्रम संस्कृति पार्कमा छु। Welcome फ्ल्यागहरू देख्न सक्नुहुनेछ। यो अलिकति इन्टरलक लाउन बाँकी छ, अलिकति नराम्रो देखिरहेछ। बिहानैदेखि चहल पहल देखिरहेछौँ हामी। टिकट घर 15 रुपियाँ शुल्क लाग्छ। 6 बजे बेलुकी 6 बजेदेखि प्रवेश निषेध बोर्ड।
म बाहिर चाहिँ भेला तपाईँहरू कतिखेर जाने विचार गर्नुभएको छ?
स्वागत छ सम्पूर्णमा। श्रमदान चौतारी काम हुँदैछ। सुनसान सुनसान यहाँनिर काम हुँदैछ पर्यटकहरूको स्वागतको लागि। सरसफाइ यतापट्टि दुईजना मित्रहरू एकदम व्यस्त।
आज त बिहानै निस्किनु क्या।
ल अनि घाम बिहानै लागिरहेछ नि त, हेर्नु न। आज त गर्मी होला यसरी नै।
होइन, गर्मी हुन्छ, म त ठिक ठिकै हुन्छ।
ठिक ठिकै हुन्छ। काम चल्दैछ।
काम खै सक्नु भनेको यहाँ कति सक्यो, माथि एउटा दुईवटा तिनवटा त सक्यो। अब यहाँ चारवटा पाँचवटा छवटा ब्याक साइडको
ए
यो पछि पुल चिन्ताकै पल्टिन्छ नि उता, अनि त्यसले गर्दाखेरि उतातिर चाबी लगाइदिएको।
ल म अगाडिपट्टि जाँदैछु, यहाँ काम हुँदैछ।
आए आज शनिबार होइन।
आज शनिबार पुरै भिड हुने सम्भावना सब। स्टोरमा हेरौँ न, यत्रो धेरै सामान छ। आएँ त म त लखर लखर लखर
ठिकै छ नि त। तपाईँहरू जस्तो युवा जङ्गल चढ्न सकिँदैन कोकातिर, यतैसम्ममा कुदी हिँड्ने त हो नि
सकिगयो त अनि।
होइन?
हो त अनि
बुढा पाकाहरू मात्र कोका जाने हो।
युवा अवस्थाहरू त यस्तै सम्मतिर कुरा त सही हो। आमा यो एक्सट्रिम कसले खाएको यत्रो धेरै?
यो मैले भन्नु मिलेन यो कार्यक्रममा।
ए अँ अस्तिको कार्यक्रममा नि।
कार्यक्रम।
ए निर्माण टोलीहरू त श्रमदान चौतारी बनिरहेछ। यहाँ माथि चाहिँ मौनता क्षेत्र जाने बाटो यतापट्टि। ल यस्तो गजबको बनिएछ। पछिल्लो समय यो श्रमदान चौतारी जुन देखिरहनु भएको छ तपाईँहरूले, निकै नै पर्यटकहरूले मन पराएको यो श्रमदान चौतारी हो। काम धमाधम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ बिहानैदेखि यहाँ चहल पहल सुरु भइसकेको छ भने पक्कै पनि शनिबार यो ठाउँमा पुरै भिडभाडै लाग्ने गर्दछ। यो श्रमदान चौतारी साथै रोज गार्डन, रक गार्डन, आरा धरान। विशेष यहाँनिर आउनुभयो भने रक गार्डन, रोज गार्डन, श्रमदान चौतारी, आरा धरान, यी तिनवटा पार्कहरूमा विभिन्न संरचनाहरू, मूर्तिहरू देख्न सक्नुहुनेछ। यो बिचमा श्रमदान गरेको मूर्ति छ। ल
अरू
खतरा खतरा मान्छे हो नि। अस्ति मलाई कमेन्टमा के गाली गर्नुभयो क्या?
मान्छे खतरा। ए हो, कस्तो मैले झन् साथ दिएको होइन तपाईँलाई कमेन्टमा।
किन किन हो त, साथ त दिएको कि हो, त्यही त गाली गर्नुभयो।
को रहेछ त्यस्तो गीत गाउन नै नदिने?
भाइ जो पायो त्यसलाई राजेश पालसँग कम्पेयर गर्ने, तिमीलाई भेट्यो भने दोक्स्याउँछ भनेर पुरा मलाई गाली गर्नुभएको थियो। त्यो सुनाउनु मन लागिरहेको थियो क्या।
ए त्यो कमेन्ट मैले गरेको?
होइन, कसले गरेको, अरू फाल्टो मान्छे हेर्नेले जो पायो त्यहीसँग कम्पेयर गरेको भन्नुभयो क्या।
ए ठिक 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 ठिक। आजभोलि सबैले के गर्छ भन्दाखेरि उपद्रो किन बोल्छ, कसैले कमेन्ट बढोस्, भ्युज बढोस् भन्नको लागि मान्छेले जानी जानी हौडी हौडी कुराहरू क्या। जस्तै अब अस्ति भर्खरै त्यो आयुष रिजालको त्यसको बारेमा चाहिँ ज्योति मगरले यो भाइले ठिक भन्यो भन्ने कुरा बोल्यो नि, ज्योति मगरलाई त्यो भन्नुको के जरुरी थियो र? त्यो भनेको चाहिँ भ्युज बढोस् न भन्ने कुरा हो क्या मान्छेहरूको, होइन?
हो त्यही त, अनि
एक दुई कमेन्ट त अब धेरै त आएको हो नि त।
है त्यही त, अनि उहाँकै लागि भए पनि एकचोटि गीत चाहिँ अझ गाउनु पऱ्यो क्या।
बस
किनभने नि मलाई यस्तो साह्रो गाली गर्नु भएको छ, राजेश पालले भेट्यो भने तपाईँलाई दोक्च्याउँछ भनेको छ। दोक्च्याउँछ भनेको के हो, मलाई चाहिँ जो पाए त्यसलाई राजेश पाल राईसँग कम्पेयर गर्ने तपाईँ भनेर मलाई पुरै गाली आइरहेको थियो।
मलाई ए तपाईँलाई चाहिँ राजेश पायल राई र लु ठिकै छ, म गीत गाउँछु।
त्यही भएर आज चाहिँ गीत सुन्नै पर्छ के।
अब त्यो बारेमा नि म अलिकति भन्छु ल। राजेश पायल राई र म भनेको म पनि राई हो नि त, दाजुभाइ पो हो त।
दाजुभाइ, हो त,
दाजुभाइले दाजुभाइलाई गर्न मिल्दैन कुरा जाने कि यहाँ चाहिँ अलिकति विवादित कुरा आयो नि त भाइ, अनि यहाँ समाधान पनि ल्याउनु पऱ्यो नि त, समाधान ल्याउनु पऱ्यो नि त।
पर त हो त,
राजेश पायल मर्दाखेरि नजिकै होइन, म पनि जुठो बार्ने मान्छे हो कि, म मर्दा उसले नि बार्नुपर्छ नि त, होइन?
हो
अनि त्यो हुँदा आफ्नो दाजु जस्तो मान्छेलाई भन्न पाइँदैन, पाइयो नि त।
पाइएन, पाइयो
कुनै दिन अँगालो मारेर सँगै एउटै तोङबा तानौला,
है। अनुहार पनि झन्डै झन्डै मिल्छ भाइ।
टोनिजा हो।
हो टोनी जा हो अरे हो। ल ल अब फेरि गाली गर्ने भयो जस्तो छ।
अब हेर्नु नि, अब चाहिँ टोनिजा हो क्या। टोनिजाको मान्छेले यो नेपाली बुझ्दैन।
नेपालीले त बुझ्यो नि त, फिल्म हेरिरहेको हुन्छ,
म चाहिँ यस्तो भन्छु कि मेरो कुरा सुनेर कयौँले गाली गरोस् क्या,
हजारौँले लाखौँले
गरोस्, त्यो मिलियन मिलियनले गरोस् क्या, होइन?
गरोस्,
त्यो भनेको आशीर्वाद हो। आजभोलिको जमानामा नि आशीर्वाद भनेको चाहिँ नराम्रो चिजमा आशीर्वाद पाउने हो क्या।
आशीर्वाद बिना केही हुँदैन।
राम्रो कुरा गऱ्यो भने त आमा ल भात खान जाने बेला भयो हान्दिनँ।
खै गीत त हान्दैन नि, बसौँ न फेरि त्यहाँ थाम्छ होला नि, अघि नै लगाएको।
ए यसले यो वाल त धेरै दह्रो भयो त, यहाँ अहिले हेलिकप्टर ल्यान्ड गऱ्यो भने पनि थाम्छ क्या।
यसलाई चाहिँ के भन्छ क्या विशेष, पहिला यो चाहिँ जानकारी दिउँ न। यहाँ अब यो दिनमा सयौँ निकै आउँछ नि घुम्न, तपाईँहरू पनि देखिरहनु भएको छ। यो फेरि सबै दाताहरूले सहयोग गरेर बनेको के खालको कति दह्रो हुन्छ, पहिला यो चाहिँ यो बारेमा कुरा गरौँ न।
यो सर्टकटमा भन्दा चाहिँ यसलाई इन्टरलक ब्लक भनेर बुझिन्छ होइन।
ओहो
अब यसको इन्टरलकहरू पनि देखिरहेछ नि त होइन। अब इन्टरलक ब्लक अब त्यसमाथि के त भन्दा यसमा बिच बिचमा रडहरू यसरी फिट गरिन्छ होइन। अनि यसलाई भन्नै पर्दा चाहिँ सिबिसी अर्को एउटा के भन्ने हो क्या, यो यो चाहिँ कङ्क्रिटबाट बनेको हो नि त होइन, यो माटोको नभएर। अनि फेरि त्यो हाते फर्मालिन होइन नि त, यो हाइड्रोलिक मेसिनबाट बनेको। यो चाहिँ असाध्यै दरिलो होइन। अब यसको आज अर्को राम्रो पक्ष भनेको चाहिँ तपाईँको यो वाललाई एकचोटि देखाउनु त, यो वाल हेर्नु त, यो वाल नि इँटाको ब्लक, इँटाको वाल र योमा फरक के छ भन्दाखेरि इँटाको गाह्रो भनेको लगाइसक्दा त्यो बाङ्गो टिङ्गो भाट्न पनि घुत्नु हुन्छ क्या। यो चाहिँ नि यहाँ हेर्नु, इँटाको वालमा चाहिँ प्लास्टर गरिसकेर जब टिपकरी बुट्टा निकाल्छ नि, त्यो सामानको काम चाहिँ एकैचोटि भयो क्या, एकैचोटि भयो क्या।
एकैचोटि भयो। ओहो।
तपाईँको यहाँ कति फरक पऱ्यो भन्दाखेरि तपाईँको यहाँनिर मान्छेहरू यहाँनिर होइन काम गर्ने मान्छे त्यति कम लाग्यो क्या होइन। अब यहाँनिर त्यो हुन्छ नि जोडाइको मसलाहरू सिमेन्टीहरू लागेन क्या, त्यो पनि लागेन होइन।
लागेन।
अब लाग्ने नलाग्ने चाहिँ होइन कि यो पुवाल छ नि, यो पुवालमा चाहिँ हामी त्यही मसलालाई होइन थोरै मात्रामा लाग्छ क्या, एकदम गिलो गरेर झोल यहाँबाट सरर तलसम्म जानुको लागि होइन त्यसरी लगाइन्छ।
यहाँ चाहिँ के लाग्छ यो? पातलो गिलो।
यो असाध्यै छिटो हुने, छिटो चाहिँ अब यो गाह्रै मात्रै जोडेको हिसाबमा चाहिँ गऱ्यो भने चाहिँ यो ढिलो हुन्छ होइन, तर यो गाह्रो जोडिसक्दा चाहिँ प्लास्टरै भइसक्यो क्या यसको।
यो चाहिँ अब यतिकै दह्रो भयो होइन।
अब यत्तिकै दह्रो। अब हेर्नु त, यसलाई टाढोबाट हेर्नु न यो होइन।
अब यसलाई टिपकरी उठाउनु पनि परेन।
अनि अर्को कुरा के छ भन्दा यो वाल भिजाउनु पर्दैन, नन क्युरिनवाला हो यो भिजाउनै परेन। किन भन्नुहुन्छ भने यो त कम्पनीले लगभग 2 महिना भिजाएर पठाएको हो नि त, यो धेरै राम्रो छ नि।
भिजाइसकेको छ है।
अनि
भनेपछि यहाँ घुम्न आउनेको लागि अथवा यो जति पनि डोनरहरू छ तपाईँहरूको पैसा चाहिँ सही ठाउँमा सही सामानमा लगानी भयो है।
सही ठाउँ घुम्न आउनेको लागि भन्दा पनि घुम्न आउनेलाई त अब यो के कतिको लागतमा बनेको भन्ने कुरो त थाहा हुँदैन नि त होइन। तर डोनरहरूलाई चाहिँ यसमा चाहिँ मजबुती पनि त्यत्तिकै, दह्रो पनि होइन, अनि सस्तो पनि क्या। अब तपाईँको इँटाको मात्रै वाल लगाएको थियो भए इँटै देखाउनलाई यस्तो टिपकरी बुट्टा काट्नु पनि फेरि अर्को लट मान्छे लाग्नु पर्थ्यो, अनि तपाईँको यहाँनिर मसला हाल्नु पर्थ्यो नि त। अब त्यो परेन क्या, यो एकैचोटि त्यो आयो क्या।
अहिले पछिल्लो समय यो जुन ब्लक छ नि इन्टरलक, यस्तोबाट घरहरू बनिनु थाल्यो कि के छ धरानमा, के छ यसको माग चाहिँ के छ? अब काम गरिरहनेलाई त थाहा हुन्छ नि त।
धरानमा यो हाम्रो यहीबाट चाहिँ तल सैनिक भवनमा होइन बनेको छ अरे, म त्यहाँ पुगेको छु। तर यस्तो खालको ब्लक चाहिँ होइन धरानमा योभन्दा पहिला पनि बनेको छ, योभन्दा पहिला पनि बनेको छ तल लाङ्गालीमा होइन।
हो।
म त यस्तै काम गरी हिँड्दाखेरि यो खालको ब्लक हालेको छ, तर त्यो ब्लक कस्तो थियो भन्न सक्दैन। तर यसको चाहिँ यो जुन यो लक छ नि, यो चाहिँ असाध्यै स्ट्रङ होला। अनि यो लक हो यो, यसको तपाईँलाई म डेमो देखाइदिन्छु ल।
यो चाहिँ लक हो, यो गोलो चाहिँ।
यहाँ हेर्नु, यो यसलाई चाहिँ फिमेल भन्यो क्या होइन, फिमेल, यो भनेको मेल।
ए हो त, फिमेल मेल।
अब यहाँ हेर्नु है, ठ्याक्क गएर बस्दाखेरि त्यो ठ्याक्कै लक लाग्छ क्या। अब यो गएन क्या, यो कतै गएन क्या।
हल्लेन हो, यतिकै लक लाग्यो यसले।
अब यो वाल अहिले भर्खर लगाएको हो नि त, यो माथि दौडिनुहोस् क्या, यो केही हुनेवाला छैन, त्यति स्ट्रङ हुन्छ।
लक।
अब यो हाम्रो धरानमा मात्रै नभएर सिङ्गो देशैभरि पानीको अभाव छ नि त, यसलाई भिजाउनु परेन नि, तपाईँको पानी बचत भयो होइन। अनि यसको फेरि घर बनाउँदाखेरि इँटाको चाहिँ जस्तै तपाईँ मानौँ न, अब 4 कोठे एक तले 4 कोठे घर बनाउनु भने त्यहाँ इँटा त्यो काटेर टुक्रिएर कति धेरै वेस्ट हुन्छ क्या। तपाईँको मानौँ न सानो सानो ट्र्याक्टर, एक ट्र्याक्टर बराबर चाहिँ त्यो इँटा टुक्रिएरै जान्छ क्या त्यो। यो यसलाई केही गर्नु पर्दैन, यो काट्नु पर्दैन, यसको अलरेडी एउटा हाफको आउँछ होइन, हाफको आउँछ, अर्को 3 क्वार्टरको आउँछ।
हाफको पनि आउँछ। ए अँ,
त्यो हरेक जोइन्टमा केही गर्नु परेन, ट्याक्क ल्यायो ठ्याक्क जोडिदियो।
यसको सिमेन्ट चाहिँ त्यो डुलोमा हाल्नु।
बस दुलोमा
हजुर यसको यो चाहिँ नि होइन, यो हो है,
अच्छा।
मसला चाहिँ।
यो हो होइन, यो यस्तो बन्छ। अब यो चाहिँ लगेर यहाँ सरर लगाइन्छ, उयो बोतलबाट लगाउने गरेछ हामीले, यो चाहिँ यसरी लगाइन्छ होइन, दुईपट्टि नै सरर लगायो।
हो।
अब यसैले ट्याप्पै समात्छ। यो चाहिँ कम्पनीबाटै मिसिएर आएको हामीले जम्मैलाई।
ट्याप्पै समय।
ए यो उतैबाट आउँछ,
हजुर
ए त्यो पनि प्याकेटमै आउने,
यो अलग्गै।
यो हामीले केही गर्ने होइन, पानी लगाएर घोल्ने मात्रै, हामीलाई त्यति, हामीलाई काम गर्नेलाई पनि सजिलो होइन, अनि घर बनाउने मान्छेहरूलाई पनि धेरै फाइदा छ क्या यसमा।
पानी लगाएर घोल्ने मात्रै। ओहो,
यसमा चाहिँ अब 40 केजीको अनि 30 केजीको बोराहरू आउँदो रहेछ। अनि त्यो
ए त्यो अलग्गै हो,
मेरो टोपी कहाँ फाल्यो
भनेपछि मिस्त्रीलाई नै पनि सजिलो हुने भयो होइन अहिले चाहिँ काम गर्न।
घोल्नु मात्रै पर्ने। मिस्त्रीलाई सजिलो।
तपाईँको? अब यो चाहिँ अब गाह्रो लगाइसकेपछि इँटाको गाह्रो लाउँदा चाहिँ त्यो मसला पुस्नु पऱ्यो, के गर्नु पऱ्यो हुन्छ नि त।
अँ अँ
यहाँ मसलै हुँदैन, अब के पुस्नु होइन, यो क्लिन क्या त्यत्तिकै।
लगाइसक्यो नि, हेर्नु न त्यहाँ मुनि तल बोरा बिछाउनु परेको छैन नि त यो
ओहो,
अँ, छैन छैन।
एकदम चकिलो, सामान पनि
अँ
यो चाहिँ के छ, इँटाभन्दा महँगो कि सस्तो के छ?
धेरै लागेन। किन्नै पर्दा चाहिँ महँगो हो कि तपाईँको अहिले 45 रुपियाँले दिनुहुँदो रहेछ। अनि गोटाको यसको साइज चाहिँ फेरि लम्बाइमा 1 फुट छ, अनि उता चौडाइमा 6 इन्ची छ, हाइट चाहिँ 4 इन्ची छ होइन।
गोटाको
अँ,
अब यो 45 रुपियाँमा दुईवटा भन्दा अलिकति बढीको दाम पऱ्यो, तर यसको चाहिँ त्यो तपाईँको त्यो यो काम गर्ने मान्छे
सबै बच्यो नि।
त्यो बच्यो
मसलाहरू सबै जोड्दाखेरि यही सस्तो पर्छ।
हो र?
हजुर, यो काम ढिलो देखिन्छ कि,
ए
अँ
तर ढिलो होइन, यो भनेको असाध्यै छिटो हो, सम्झिनु न।
अँ, टिकाउ पनि होला नि।
यो फिनिसिङ भइसक्यो अब जस्तै। हजुर, यो टिक्नु त यसको त कुरै छोडिदिँदा भइगयो नि। यो त यो सिमेन्टेड गरेर बनेको, जस्तै इँटा त माटोबाट हो नि त, त्यसमा त कुनै केमिकल नै हुँदैन भनौँ न होइन।
अँ अँ, त्यही त, इँटाभन्दा यो धेरै नै टिकाउ होला।
अनि यो चाहिँ अब सिमेन्टबाट लागेर, अनि फेरि यो 7 इन्ची मोटो यो है तपाईँको त्यो हाइड्रोलिक मेसिनमा छिर्ने बेला 7 इन्ची हुन्छ यसको हाइट यति।
अँ,
अनि त्यो हाइड्रोलिकले च्यापेर 4 इन्चीमा ल्याएको होइन।
च्यापेर च्यापेर चारे।
यो धेरै राम्रो छ क्या यो चाहिँ।
अच्छा।
ए ल धन्यवाद। अनि अब के गरौँ त, एउटा गीत त अघि बाँकी नै थियो त।
धन्यवाद।
ल यसरी नै टोपी हरायो अरे अब साथीको
एकछिन है, म टोपी खोजेको खोजेको भइरहेको थियो,
टोपी त अनि अहिले खोलेको हो त नि,
अहिले खोलेको त्यही त गोजी त छैन कुनै, तपाईँले राखिदिनु भयो?
अचम्म पो भयो त नि, टोपी त कहाँ गएछ त,
आमा यार, टोपी हरायो नि त।
टोपी हरायो हेर्दा हेर्दै टोपी ले हानिदियो।
टोपी खोलेर ल ले हानिदियो कुन अरूभन्दा नि पीडा चाहिँ टोपी हरायो।
यो आज चाहिँ थोरै त नि, धेरै होइन, पुरा होइन, थोरै।
भात खाने बेला आज पनि यति थोरै गाउँ ल, हिन्दी गीत हानिदिउँ ल आज सल्लाहले है, दाजुभाइको सल्लाहले।
ल सल्लैले ल
तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, ओ परेशान हूँ मैं, जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगी, मुस्कुराऊं तो जैसे होठ पे कर्ज रखी है, तेरे मासुम सवालों ने हैरान हूँ मैं। यति नै ल, जान्छु ल।
ल हस् हुन्छ। हाम्रो खतरा मान्छे हो, खतरा मान्छे, गीत पनि खतरा गाउनुहुन्छ आज
सबै भात खाइसकेर हेर्नु न, थाल धुनु गइसक्यो।
हो।
खोइ
11 मिनट भएछ त नि, 11 मिनटमा त खाइसकिहाल्छ नि। जस
त्यो भोक लागेको बेला ओठ पनि पुरा सुकिसकेकोहरू आइरहेको होला होइन।
ल यतापट्टि यसरी इन्टरलकद्वारा यो भित्ता प्रोटेक्सनको काम भइरहेको छ है, देखिरहनु भएको छ। बिहानैदेखि चहल पहल सुरु भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो धरानको निकै नै चर्चित ठाउँ श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। रमाइलो छ यहाँनिर, टिकटक गरिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ, नाचिरहनु भएको छ। यस्तो छ है धरानको यो श्रम संस्कृति पार्क। टिकटक भिडियो लगायतका सामग्रीहरू बनाउन एकदमै राम्रो ठाउँ र घुमघाम फोटो खिच्नलाई पनि यो उपयुक्त ठाउँ बनिएको छ। अझै यो अब ढलाईको कार्य हुँदैछ। यो माथिल्लोपट्टि प्रोटेक्सन वाल, यो माटोलाई छेक्ने कामहरू भइरहेछ। त्यो सिधेपछि पक्कै पनि यहाँनिर अझै रमाइलो हुनेछ दर्शक महानुभावहरू। यो गोर्खा चौतारीको काम पनि धमाधम गर्दै हुनुहुन्छ। अहिले खाना खाने विशेष टाइम भएकोले यहाँ हामी सुनसान सुनसान देखिरहेछौँ। काम गर्दै हुनुहुन्छ। यहाँभित्रको पुरै सरसफाइ पनि गरिसक्नु भएछ। भित्रबाट निस्केको यो ढुङ्गाहरू अब यिनीहरूलाई पनि उहाँले एकदमै सही ठाउँमा सदुपयोग गर्नुहुन्छ। यतापट्टि पहिला निस्केको यसरी यो सिमेन्टको यो डल्लाहरू, सिमेन्ट बलुवाको डल्लाहरूलाई चाहिँ यसरी गरा गरा बारी जस्तो बनाइदिनु भएको छ। पक्कै पनि यो ठाउँ साह्रै गजबको बनिरहेको अवस्था छ दर्शक महानुभावहरू। यतापट्टि विशेष पर्यटकहरूको लागि खानपिन गर्ने ठाउँ बनिँदैछ भने यतापट्टि गजबको चौतारी, गोर्खा चौतारी, लौरे मामाहरूको विशेष सहयोगमा यो ठाउँ बनिँदैछ, हेर्नु सक्नुहुनेछ। बिचमा फलाइचा बस्ने सिटहरू पनि आइसकेको छ भनेदेखिले ग्रिलको कामहरू लगभग भइसकेको अवस्था। यहाँ इन्टरलक सरी टाइल लगाइनेछ यो वरिपरि, त्यसको लागि पूर्ण तयारी भइरहेको छ। यो इन्टरलक विशेष खालको इन्टरलक आएको छ जुन चाहिँ यो आरा धरान परिसर जाने बाटोमा लगाइँदैछ। हेर्नु सक्नुहुनेछ। हाम्रो मिस्त्रीसँग अहिले भर्खरै कुरा गरिसकेको छु, निकै गजबको बनिएको छ भन्ने कुरो उहाँले जानकारी दिनुभएको छ। निकै दह्रो मजबुत इन्टरलक। अहिले सुनसान सुनसान थियो, हेर्दा हेर्दै यहाँ चहल पहल सुरु भइसकेको छ।
अब यस्तो अब राख्ने वाङदेन लिम्बू।
होइन, यतै थियो हौ।